हाम्रो 16 दिने अभियान उद्घाटन गर्दाखेरि यति भयो भने हाम्रो वडा वडामा छ म के भन्ने लाग्छ यो कसरी गर्ने होला। यहाँ आएपछि त मलाई त कस्तो हरेस लाग्यो। हाम्रो हातमा एउटा 5वटा औँला छ, 5वटा औँलामा सबै बराबरी छैनौँ। हामी जीवित महिला पनि त्यही हो। अब सबै बराबरी हुन सक्दैनौँ, कसैसँग पढाइको योग्यता कम छ, कसैसँग अब हरेक कुराहरू क्षमता कम होला, कसैसँग बढी होला। हाम्रो त्यस्तो अवस्था छ भने हामीले सबैलाई सम्मान गरेर कसले कुन पहुँचमा पुग्न सक्छ त्यसरी सम्मान गर्ने हो भने हामीले जे पनि गर्न सक्छौँ। हामीले नै हो सृष्टि गर्नुपर्ने, न्याय ल्याउनु पर्ने पनि हामीले नै हो। बढी अब हामीलाई नेपाल सरकारले दिएको कानुनमा पनि बढी चाहिँ महिलाकै अधिकार पहुँचमा पुग्न सक्दैनन् भनेर समान तरिकाले हामीलाई राख्नको लागि चाहिँ हामीलाई हरेक कुराहरू दिएको छ। तर हामी त्यसलाई पालना गर्नको लागि चाहिँ किन गर्दैनौँ भने अब आजै हामीले धेरैजना महिलालाई जुटाउनलाई प्रयास गरेको हौँ, किनभने अब आफ्नो आफ्नो भाग्यमा परेको। तर अब अहिले कसैले भने हाम्रो एउटा काम छ, कोही कता गइरहेछौँ, अब कोही चाहिँ हामी बिरामी छौँ भनेपछि त कसको लागि घाटा भन्दा हाम्रो लागि घाटा हो नि त। अब मैले कसैलाई बोलाएँ भन्दैमा मेरो लागि बोलाएको होइन नि, उहाँहरूको लागि बोलाएको हो। मलाई कसरी बोलाइदियो भने मेरो लागि बोलाएको हो भन्ने चाहिँ बुझ्नु पर्यो। अब उहाँहरूले चाहिँ अब मलाई चाहिँ नगरपालिकाको लागि बोलाएको हो, मेरो घरमा यत्रो काम छ, नगरपालिकाको काम छैन, बोलाइदिन्छ भने जस्तो सोच्यो भने त कहिले अगाडि बढ्छ, हामी कहिले पनि बढ्दैनौँ। अब यसको लागि चाहिँ अब हामी जहिले तहिले आउँछौँ, जति बुझ्छौँ त्यति नै सदुपयोग गर्छौँ, योभन्दा अगाडि बढ्न सकेन। किन सकेन भने अहिले त हाम्रो महिला उपप्रमुखज्यू धेरै नै केही गर्छु, मलाई साथ दियो भने महिलालाई भन्ने खालको अब योगदान राखेर आउनुभएको छ। हामी पछाडि लाग्दाखेरि हामी पनि केही न केही उहाँ जतिको हुन्छौँ भन्ने कुरामा अगाडि बढ्न जाँदाखेरि त हामी जे पनि गर्न सक्थ्यौँ नि। तर खोइ त प्रमुख हाम्रो एकजना उपस्थित हुन सक्नु भएन भनेर किन हुन सक्नु भएन भन्दाखेरि अब हामी महिलाकै सहभागी कम छ, हामीले कुरा राख्न पनि अलिक असमर्थ भयो, किनभने भोलि त उहाँले एउटा आलोचना कुनै लाउँदा पनि सुहाउने भयो। त्यत्तिकोमा 16 दिने अभियान सुरु भयो त भन्दाखेरि हामीले भयो भन्नुपर्छ, स्वीकार्नुपर्छ। हामीसँग जे छ क्षमता हामी त्यति गर्नुपर्ने, हामीले त्यहाँभन्दा बढाएर गर्न सक्ने क्षमता पनि छैन जस्तो देखियो। किनकि भोलि हामीलाई यहाँनिर तिजको कार्यक्रम गर्दैछन्, अहिले दर्शक खुवाइछ भने महिलाले यो नगरपालिका देखिँदैन होला भरिसके। एउटा डेक मात्रै बजाइदिनु भने महिलाको घरमा काम हुँदैन नि। फेरि सबैजना हामी आउँछौँ, ध्यान दिएर आउँछौँ, तँलाई मलाई किन बोलाएन, फलानाले बोलायो भन्ने कुराहरू हुन्छ। तर हामीलाई हुनु पर्यो कि यो चाहिँ हाम्रो अधिकार हो, पहिल्यैदेखि दिलाएर लिएको अधिकार हो, हामीले टेक्नुपर्छ भन्ने खालको कुरा नआउन्जेल हामी महिला नै हो, कहिले पनि नारी हुन सक्दैनौँ क्या। त्यस्तो खालको हामीसँग क्षमता छ। अब कति कुराहरू लिएर पनि हामीले अब गुमाइरहेछौँ होइन, हामीले त्यसलाई सदुपयोग गर्ने ठाउँ पाइएको छैन। हामी किनकि कुनै ठाउँमा हामीलाई आबद्ध कसैले गराइदिए जस्तो भएको छ, हामीले आफूले पालना गर्न नसक्दाखेरि हामी पछाडि नै छौँ। एउटा हामी बेलका नगरपालिकामा कार्यपालिका सदस्य हुँदा पनि हामी कार्यपालिका सदस्यमा सीमित रहनु परेको छ, किनभने हाम्रो पनि अधिकार केही होला, हामीले पनि गर्न सक्छौँ भन्ने अलिकति हामीमा क्षमता कम भएकाले पनि हामीलाई कसैले छेउलाइदियो भने लाग्नुपर्ने अवस्था आएको छ। तर जति सकिन्छ हाम्रो पहुँचले भ्याउने, हाम्रो क्षमताले भ्याउने, कहिले पनि पछि सर्नु हुँदैन। जस्तो अवस्था आउँछ त्यस्तै अवस्थामा लड्ने हो, किन हामीले पाएको मौका हो होइन, जसले पाए त्यसले पाउन पनि सकिँदैन। किनभने अब यहाँ अब दुनियाँ सर्वदलीय पार्टीमा लडेर आउनुपर्ने हरेक कुराहरू, अब यहाँ त खर्चको कुराहरू छ, त्यहाँमाथि नाना थरी हरेक खन्न चुनौतीका कुराहरू छन्। यति लडेर हामी आउन सफल भयौँ, तर हामीले हाम्रो चाहिँ अब पालना गर्न सकिनौँ। हामीले त आफूलाई होइन अरूलाई योगदान गर्छु भनेर हामी दिएर आएका हौँ नि त, तर अरूलाई गर्नु त होइन आफैलाई गर्न नसक्ने अवस्था। अब यहाँनिर कतिवटा सदस्यज्यूहरू उपस्थितै हुनुभएको छैन, त्यो त हाम्रो लागि हो नि त। भोलि अब बल्ल बल्ल पाएको अवस्था सधैँभरि अब 5 वर्ष पछाडि पनि बोलाउनुहुन्छ, आउनै पर्छ गर्नै पर्छ भन्ने त छैन नि त। अरू कोही हाम्रो ठाउँमा अरू कोही पनि होला, आउन सक्ला, गर्ला, तर अहिले पाएको अवसरमा हामीले गरौँ, आउँ, बुझौँ र अरूलाई बुझाउँ भन्ने कुरा हामीमै छैन। अनि हामी महान आमा हौँ, महान नारी हौँ, महान महिला हौँ, तर हामी अपमानको घडीमा बसेर पनि हामी उभिनुपर्ने बाध्यता पनि छ। एउटा हुटिन्याउले सागर थाम्दैन भन्ने कुरा चाहिँ थाम्नुपर्ने अवस्था आएको छ। किनभने दुई चारजना महिला लडेर लिएको योगदानले अब हामी हजार महिलाले महिलाको नाम राखेर बस्नु परेको छ, किनभने अब अहिले हरेक कुराहरू हामीमा घट्ने घटनाहरू छन्। अहिले नपरुन्जेल हामी घरबाट निक्लिँदैनौँ। हाम्रो श्रीमानहरू विदेशमा होलान्, कोही कमाउलान्, पैसा पठाउलान्, को भन्दा को कमी, हामी लाउने खाने हिँड्ने डुल्ने छौँ। भोलि अब हामीलाई कसैले अवहेलना गरोस् न, हामी कहाँ पुग्छौँ? हामी जान्दछौँ, हामी बाटो छौँ, तर हामी अहिले काहीँ केही काम पऱ्यो भने हामी निक्लिँदैनौँ। किन हामीले लाउन खाँचो छैन, खाना खाँचो छैन, केहीको अवसर परेकै छैन, हामी किन निक्लिने, किन जाने त्यहाँ? हामी त्यहाँ गएर पेट भर्छौँ र भर्दैनौँ, हामीलाई भत्ता दिन्छ र दिँदैन। भनेपछि हाम्रो घरमा त केहीको खाँचो छैन। भरिसके एउटा काम पनि हामी मान्छे लाएर गर्ने भइरहेछौँ, अनि किन जाने अरूले बोलाए ठाउँमा भने जस्तो कुराहरू छ हामीमा। तर कहिले पनि यस्तो गर्नुहुन्न, आफ्नो काम आफै गर्ने, अरूलाई सम्मान गर्ने, आफूले अरूलाई सम्मान गर्यो भने हामीलाई अरूले सम्मान गर्छ भन्ने कुराहरू राखेर हरेक कुरा ध्यानपूर्वक गर्नुपर्छ र गरौँ भन्ने सहमतमा छु म। तर अब के गर्नु, यस्तै हो। अब बेलका नगरपालिका, सिङ्गो बेलका नगरपालिकामा त अब यत्रो हाम्रो 16 दिने अभियान उद्घाटन गर्दाखेरि यति भयो भने हाम्रो वडा वडामा छ, म के भन्ने लाजै भएको, कसरी गर्ने होला? यहाँ आएपछि त मलाई त कस्तो हरेस लाग्यो। यो कुराले धेरै चिन्ता छ मलाई। यति भन्दै दुई शब्द मेरो यही।